कालो बङ्गुरको मासु र हाम्रो बेडीटारको रायो साग, अर्ग्यानिक गुड।
रायोको साग, रायोको साग।
दामी भएछ।
गुड।
मामाले यो खोलामा कति केजीसम्म पार्नु भएको छ तमरमा?
अहिलेसम्म हाम्रो यो तमरको रेकर्ड, मेरो रेकर्ड चाहिँ 18.5सम्म छ, 18.5 केजीसम्म।
18.5 केजीको। माछाको नाम
कुन ठाउँमा?
माछाको नाम त सहर माछा, तल घाङ्गारू भन्ने ठाउँमा।
सहर माछा,
घाङ्गारू। कुन सहज भाषामा भन्दाखेरि
घाङ्गारू नै अब गाउँकै नाम घाङ्गारू हो।
घाङ्गारू भन्नु।
अनि
त्रिवेणी छेउछाउ हो,
अलिक माथि पर्छ।
त्रिवेणीदेखि अलिक माथि
यता खै उत्तर भन्नु कि पूर्व भन्नु, अब त्यो त
हाम्रो ग्रुपको सबैभन्दा सिनियर, फिसिङमा अग्रज, धेरै ज्ञान अनुभव भएका व्यक्ति हुनुहुन्छ हाम्रा मामा। उहाँलाई नै पछ्याउँदै हामी का पछिल्ला युवा आज वान नाइट स्टे गर्न तमर नदीमा आइपुगेका छौँ। सप्तकोशीको एउटा ब्रान्च।
ब्रान्च।
त्यसको त नाम त अब रवि रहेछ क्या, तर नजान्ने भने चाहिँ रोपट नाम बिगारेर क्या बिचराको।
यो चाहिँ गुड मर्निङ, यो पनि व्यवस्था छ, उतैबाट लिएर आएको। यो चाहिँ तमरको पुरानो झोलुङ्गे पुल।
कत्ले,
कतले हो यो चाहिँ?
कत्लेको पाठा भन्छ क्या।
यो माछा कत्रो हुन्छ?
यो ठुलो हुन्छ, ठेट
ठुल्ठुलो हुन्छ। रबरको हुन्छ। कसरी हान्नु यो?
असल। यहाँ छ त
काँडा छ।
काँडा। यो के को लागि भने नि, लेउ यसरी खरक्क खुर्केर अनि खानुको लागि क्या,
ल्याउ खोर्सिनेको लागि
नेचुरल होइन छामा त हो।
दह्रो रहेछ। हाई हेलो नमस्ते, हाम्रो सम्यक भाइको ब्लगर हेर्नु जति नै हेर्नु भ्युवर्सहरूलाई, हामी चाहिँ आज हिजो तमोर नदीको किनार यो पुरानो पुल छ, यो झोलुङ्गे पुरानो पुल र आएको थियौँ केही वान नाइट स्टे गर्नको लागि, क्याम्प फायर प्लस केही भयो भने फिसिङ पनि गर्ने, हामी फिसिङको साधनहरू पनि लिएर आएका थियौँ र एक रात यहाँ बितायौँ र धेरै रमाइलो भयो, अनुभव भयो।
कति गते हिजो, कति गते?
म चाहिँ पहिलोचोटि र मेरा केही भाइहरू पहिले थिए, दुईजना हाम्रो अग्रज हाम्रो मामा हुनुहुन्छ, उहाँ चाहिँ पुरानो गेम भनौँ फिसिङको चाहिँ उहाँ चाहिँ लगभग लगभग 30-35 वर्ष नै बिताइसकेको मान्छे हुनुहुन्छ, उहाँ व्यक्ति हुनुहुन्छ। त्यसपछि हाम्रो सुदीप दाई हुनुहुन्छ, सुदीप दाई हाम्रो अर्को मेम्बर हाम्रो सौरभ हुनुहुन्छ, सुभाष भाइ, अनि हाम्रो यहाँ साथी छ श्याम भाइ र ब्लगर हाम्रो सम्यक भाइ त भयो। हामी 6जनाको टोली आएको थियौँ। हामी टोली हिजो आयौँ, आएर दिनभरि बस्यौँ, रातभरि यहीँ खोला र किनारामा बिसायौँ, बस्यौँ र समग्र रूपमा भन्दाखेरि एकदम रमाइलो नयाँ अनुभव।
आफ्नो परिचय खोइ।
क्याम्प फायर गर्दा वान नाइट त्यस्तो जहाँ केही छैन, आफूले व्यवस्था गर्नुपर्ने ठाउँमा कसरी बस्ने भन्ने कुरा अनुभवहरू धेरै बटुल्यो। फिसिङ कसरी गर्ने, फिसिङ गर्दा के के सामग्रीहरू चाहिन्छ होइन, यस ठाउँको बारेमा जानकारीदेखि लिएर धेरै कुरा अनुभव बटुल्यो र समग्रमा भन्दाखेरि गुड, रमाइलो। Okay, thank you.